आज फेरि हामीले यो हप्ता के के भयो त भन्ने रेकर्डहरू हैन, हामीले लिएको रेकर्डहरू लिएर आइसकेको छौँ। र यो हप्ता चाहिँ हाम्रो सबैभन्दा पहिला मैले भनिराखेको छु यो भिडियोमा, हामीले क्यालेन्डर चाहिँ छुटाउनु हुँदैन। यो हप्ता हाम्रो के थियो, अक्टोबर 29 वेनसडे चाहिँ हाम्रो फेडरल फन्ड रेट थियो, भनेको अमेरिकाको इन्ट्रेस्ट रेट, दुनियाँको सबैभन्दा पावरफुल इन्ट्रेस्ट रेट भनेको अमेरिकाको इन्ट्रेस्ट रेट हो। यो इन्ट्रेस्ट रेट आउँछ भनिसकेपछि दुनियाँको आँखा, फाइनेन्सियल मार्केटभरिको दुनियाँको आँखा अमेरिकाको यो इन्ट्रेस्ट रेटको डिसिजनमा हुन्छ है। त्यसले चाहिँ अनि के निर्धारण गर्छ, यसको ट्रेन्डहरू निर्धारण गर्छ है। होइन भने त मार्केट त तपाईँको एकै ठाउँमा रहिरहन्छ। यही तपाईँ इन्ट्रेस्ट रेटले भयो, अनि तपाईँको यता सिपिआईले भयो, जिडिपीले भयो, उनीहरूले यो तलमाथि गराउने, नन फार्म पेरोलहरू भयो। मेन चाहिँ हाम्रो के हो, एक नम्बरमा फेडरल फन्ड रेट है, यो चाहिँ सधैँ दिमागमा राखौँ। दुई नम्बरमा नन फार्म पेरोल हो भने तिन नम्बरमा सिपिआई हो है। यो तिनवटा न्युजले चाहिँ मार्केटलाई यो दुनियाँ नै हल्लाउने न्युज चाहिँ यो तिनवटा हो अमेरिकाको है। अनि वेनसडे हाम्रो इन्ट्रेस्ट रेट थियो, जहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ पहिलाको हाम्रो 4.25% थियो भने अनि के छ फोरकास्ट भनेको अब यो इन्ट्रेस्ट रेट घटाउँदैछ है भनेर फोरकास्ट गरेको र एक्चुअलमा नि के गर्यो, घटाएरै आयो डिसिजन है। भनिसकेपछि अब एउटा फेरि यो मान्छे के हुन्छ भने बिगिनरको ताइन तुइको लजिक हुन्छ फेरि है। अब इन्ट्रेस्ट रेट घट्यो भने तपाईँको यता डलर घट्छ, इन्ट्रेस्ट रेट बढ्यो भने डलर बढ्छ हैन। ओभरअल लङ टर्ममा चाहिँ हो, तर सर्ट टर्ममा मान्छेले न्युजहरू त्यसरी अब जस्तै के हुन्छ भने तपाईँको इन्ट्रेस्ट रेट घट्यो, डलरको रेट घट्यो, घट्छ अब भनेर कोही पहिल्यै बेचेर बस्दिन्छ कि। म पनि त्यो फेज पार गरेर आएको है, ठ्याक्कै यो पालि उल्टो भएको छ। त्यही भएर न्युजलाई ट्रेड गर्ने यो अब के भन्ने होला, दुस्साहस कहिले पनि नगर्नु होला है। मैले भनेको कुरा डिपली सुन्नुहोस्, मैले हजुरलाई प्रफिटेबल बनाइदिने जिम्मा मेरो भयो, तर मैले भनेको कुरा मान्न पर्यो है। त्यसैको लागि त मैले यत्रो गरेर भिडियो बनाइराखेको छु है। ल हेरौँ, भनिसकेपछि हाम्रो वेनसडे फेडरल फन्ड रेट थियो, यो भनेको न्युयोर्क टाइम हो, 14 भनेको दिउँसोको 2 बजे भनेको न्युयोर्क टाइम हो यो है। न्युयोर्कमा अहिले 10 बजेर 22 मिनट गएको छ, यहाँ हेर्नुहोस् है, न्युयोर्कमा सेट गर्नुपर्छ यो टाइम। अनि त्यसपछि अब हामीले के गर्यौँ, हामीले हेर्ने पेयर भनेको त दुईवटा हो, युरो युएसडी, जिबिपी युएसडी। अनि वेनसडेसम्म चाहिँ हामीलाई के भयो, खासै हाम्रो राम्रो रिजल्ट दिएन, किन भन्दाखेरि इन्ट्रेस्ट रेटको थियो अनि मार्केट चाहिँ के थियो फिक्स होइन। इन्ट्रेस्ट रेट आउने भन्दा अघिल्लो एक दुई दिन अगाडि मार्केट फिक्स हुँदैन। जस्तै के भएको थियो हेरौँ है त, फ्राइडे मन्डे यहाँबाट सुरु भयो, हेर्नुहोस् है, मन्डे यहाँ तल यहाँ देखाउँछ, हेर्नुहोस् है, मन्डे यहाँबाट सुरु भयो। तपाईँको के गर्यो यो मार्केटले, अब हाम्रो यो सबैभन्दा हाईभन्दा अगाडिको लो यो भयो, यसले टिसिप दियो, अनि फेरि माथि टिसिप दियो, फेरि तल टिसिप दियो, फेरि माथि गयो होइन। यो चाहिँ अब तपाईँको डिस्काउन्ट जोनसम्म गएर अनि बल्ल यो इन्ट्रेस्ट रेट वेनसडे है, यो इन्ट्रेस्ट रेटको क्यान्डल। अब यहाँ के भन्दाखेरि युरो युएसडी घट्नु भनेको डलर बढ्नु हो, ठ्याक्कै उल्टो हुन्छ कि डलरसँग दुनियाँको जुनै पनि करेन्सीको रिलेसन उल्टो हुन्छ है। जिबिपी घट्छ, युरो घट्छ, अड घट्छ, तपाईँको क्यानेडियन डलर घट्छ, सबै कुरा घट्छ डलर बढ्यो भने। डलरले डोमिनेट गरेको छ सबै करेन्सीलाई। भनिसकेपछि यहाँ के भयो, डलर त बढ्यो, फेरि इन्ट्रेस्ट रेट त घटेको छ। कुरा बुझौँ है। जस्तै यहाँ लेख्दा पनि तपाईँको के लेखेको हुन्छ भने यहाँ यसरी हेर्न मिल्छ है, तपाईँको actual greater than forecast is good for currency है। भनेको के हो भन्दाखेरि जति धेरै आयो त्यति करेन्सीको लागि राम्रो हो भनेर यहाँ दिएको हुन्छ। तर मार्केटले किन उल्टो रियाक्ट गर्यो त? यो घट्नु भनेको त डलर बढ्नु हो, किन डलर बढ्यो त? इन्ट्रेस्ट रेट घटाउँदा पनि डलर किन बढ्यो त? किनभने everything in market is discounted. त्यो कुरा चाहिँ बुझ्न एकदम जरुरी छ है। Everything in market is discounted भनेको त पहिले घट्छ भन्ने पहिल्यै थाहा छ हैन। सेलर बायरहरूले पहिले नै त्यो तपाईँको मार्केटलाई डिस्काउन्ट गरिसक्यो, अथवा बढ्न पनि छ भने बढिसक्यो, घट्न पनि छ भने घटिसक्यो है। जस्तै हेरौँ है त, जस्तै अब म हजुरलाई अलिकति यसको करेन्सीको बारेमा नि, यो डिएक्स भनेको डलर इन्डेक्स भयो है। यो मैले 15 मिनटभन्दा पनि म यसमा विकलीकै चार्ट लगाएर हेरौँ। मार्केट के छ, विकली लङ टर्म हेर्दाखेरि के छ, मार्केट डाउन ट्रेन्ड छ हैन। यो डाउन ट्रेन्ड किन छ भन्दाखेरि यही बेलामा थाहा थियो कि अमेरिकाले अब इन्ट्रेस्ट रेटहरू बिस्तारै घटाउँदै जान्छ महिनै पछि भन्ने कुरा। त्यही भएर यो घट्यो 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 यो डिस्काउन्टेड भइसक्यो। अब यो जुन चाहिँ यो घटाउने एक्चुअल न्युज आयो त्यसमा चाहिँ के भयो, फेरि हरियो क्यान्डलमा क्लोज भयो। कुरा बुझौँ है राम्रोसँग, किन भन्दाखेरि यो अमेरिकाले इन्ट्रेस्ट रेट घटाउँछ भन्ने त्यो प्री प्लान चाहिँ सबैलाई थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, हजुरलाई पनि थाहा हुन्छ कि। अलिकति अमेरिकाको इकोनोमीहरू पढ्ने, अलिकति इकोनोमिक क्यालेन्डरहरूलाई अलिकति डिटेलमा हेर्ने हो भने भनिसकेपछि के भएको छ, यहाँ यो हाम्रो घटिराखेको छ पहिल्यैदेखि नै। अनि अब यहाँ ठ्याक्कै न्युज आउँदाखेरि यो घट्न पर्छ भन्ने कारण कुनै पनि छैन, किनभने मार्केट के भयो पहिल्यै घटिसकेको छ। यसैलाई नै भन्छ मार्केट is already discounted. त्यो अनएक्सपेक्टेड तरिकाले घटाएको होइन, यो पहिल्यै थाहा हुन्छ, 3-4 महिना अगाडिदेखि नै थाहा हुन्छ यो अब अमेरिकाको इकोनोमी यस्तो छ, अब त्यो कारणले यसले यो इन्ट्रेस्ट रेट नघटाइकन चाहिँ सम्भव छैन यसको इकोनोमी माथि जानको लागि भन्ने कुराहरू। इन्फ्लेसन कन्ट्रोलमा ल्याउनलाई हो कि के के हो त, थुप्रै रिजनहरू हुन्छ, त फन्डामेन्टल पार्टहरू भयो, मैले त्यहाँ त्यति दिमाग लाउँदिनँ है त। ल एउटा कुरा यति बुझिसकेपछि हामी के भयो, न्युजबाट चाहिँ हामी बच्ने भयौँ है। ल अब हामी फर्क्यौँ हाम्रै ट्रेडहरूमा। ल हेरौँ, अब त्यो भइसकेपछि हाम्रो के भयो, यो न्युज नआउनुभन्दा अगाडि मार्केट तलमाथि तलमाथि रेन्जिङमा यो हाम्रो मुभ थिएन, तर पनि मैले यहाँ के गरेँ टेस्टको लागि। अब तपाईँहरूलाई अब देखाउनु त पऱ्यो स्ट्राटेजी, मैले भन्छु है सधैँ स्ट्राटेजी आफैमा खतरा चिज होइन, स्ट्राटेजीलाई कन्डिसन मिलाएर खतरा बनाउने हो कि। जस्तै यहाँ अब वेडनेसडेभन्दा अगाडि होइन, यो यस्तो मार्केटमा ट्रेड लिएर खासै फाइदा हुँदैन है। मेरो चाहिँ प्रायः यसमा ब्रेक इभन, कुनैमा लस, कुनैमा हाफ लस भएको छ, म त्यो देखाइदिन्छु। अब यहाँ एक्जिक्युसन मार्क है, यो एक्जिक्युसन मार्क गरिसकेपछि हजुरले हिस्ट्रीमा के गर्नुभयो सबै आउँछ यहाँ है त। ल हेर, जस्तै मन्डे यहाँ भयो, एकदम डिटेलमा हेर्नुहोस् है, यो रियालिटी है, ट्रेडिङको रियालिटी म देखाइदिन्छु हजुरलाई, एकदम बुझेर हेर्नुहोस् राम्रोसँग है। जस्तै मेरो के भयो सिम्पल होइन, 4H यो हरियो लाइन भनेको 4Hमा हामी के छौँ, अप क्रस छौँ है। 4Hको बायस हेर्न जरुरी छ, त्यत्तिकै फेरि 15 मिनटमा मात्रै टिसिप पिसिप मात्रै हेरेर स्ट्राटेजी लगाएर फेरि काम गर्दैन मार्केटले, 4Hको बायससँग मिल्न पर्छ है। अब यो भनेको के भयो, यो हरियो लाइन भनेको यहाँबाट हामी अप क्रस छौँ, 4Hको 9 र 18 EMA up cross छौँ, र हाम्रो रातो भनेको के हो, यहाँ आएर हामी फेरि के भयौँ, डाउन क्रस भयौँ। अप क्रस भनेको बुलिस बायस हो, हामीले यो अप क्रसबाट यहाँ डाउन क्रस नआउन्जेलसम्म यहाँ हामीले हेर्ने भनेको के हो, बाई मात्रै हो। यो इन्ट्रेस्ट रेटको हप्ता थियो, त्यस कारणले मार्केटले के गर्यो, एकदमै भोलाटाइल भयो, एकदम म्यानिपुलेटिभ भयो। र हामीले के गर्यौँ, ल हेर्नुहोस् है, यहाँ 0.02 हामीले यहाँ बाई गऱ्यौँ, किन भन्दाखेरि यो भनेको के भयो, बोस दिएको थियो मार्केट होइन, बोस दिएर डिस्काउन्ट अप्टिमल ट्रेडिङ 0.62मा आएको थियो, हामीले बाई गऱ्यौँ। तर पछि के गरेँ मैले फेरि यो अब मार्केट फेरि तल आयो, किनभने यो इन्ट्रेस्ट रेटको हप्ता थियो, अनि मैले चाहिँ के गरेँ फेरि ब्रेक इभनमै होइन, तपाईँको जहाँ किनेको थियो त्यसको अलिकति मुनि अलिकति लस खाएर मात्रै, धेरै होइन, अलिकति लस खाएर यहाँनिर मैले बेचिदिएँ। यो मैले किनेको पोइन्ट हो, यो बेचेको पोइन्ट हो है। यो माथि देखाए पनि आएर एक्चुअल बेचेको यहाँ हो, यो तल देखाए पनि एक्चुअल किनेको पोइन्ट यो हो है। यहाँ हेर्नुहोस्, यहाँ जुम गरेर देखाउँछ है, किनेको भनेको यो यहाँ आउँछ नि, यहाँ माउस लगाउँदा आयो नि यो एरो यतापट्टि हो, त्यो किनेको, बेचेको भनेको यहाँ तल, भनेपछि अलिकति लस यसमा भयो है। किन भन्दाखेरि अब यो यस्तो न्युजहरूले इम्प्याक्ट पार्ने बेलामा स्ट्राटेजीको विन रेट एकदमै नराम्रोसँग घट्छ है त। एउटा त्यो भयो, यसमा हाम्रो अलिकति लस गऱ्यौँ, हेरौँ यहाँ कति लस गऱ्यौँ हामीले है त। अनि त्यसपछि हामीले फेरि के गऱ्यौँ, यो 4Hको स्ट्रक्चर वाइज हेरौँ है त। यो अलिकति एडभान्स स्ट्राटेजी लगाएको थिएँ मैले यहाँ। तपाईँको यो अप क्रस भए पनि हामी 4Hमा चाहिँ के छौँ भने स्ट्रक्चर वाइज चाहिँ मैले भनिराखेको हुन्छु, 4Hमा हामी स्ट्रक्चर वाइज चाहिँ के थियौँ, हामी यहाँ टिसिप दिएर मार्केटले लोवर लो लोवर हाई बनाउँदै आएको थियो, त्यही भएर स्ट्रक्चर वाइज हामी बियरिसै थियौँ है। त्यसकारण मैले फेरि एउटा बियरिस मार्केटको लागि टेस्ट गर्नको लागि फेरि मैले के गरेँ, यहाँनिर सेल गरेँ। मेरो स्टप लस यता कतै माथि थियो, तर मैले के भयो टिसिप दिने बित्तिकै मैले यसमा पनि यहाँ मैले सर्ट सेल गरेँ, यहाँ फेरि मैले बाई गरेँ भनेको यहाँ पनि अलिकति लस, यहाँ अलिकति लस भयो। अब यहाँ किनेर यहाँ बेच्दा अलिकति लस भयो ट्रेडमा, यहाँ पनि यहाँ बेचेर के अरे यहाँ सर्ट सेल गरेर यहाँ बाई गर्दाखेरि अलिकति लस भयो। हेरौँ है, मार्केट भनेको यही हो, रियालिटी यही हो। तपाईँहरूले त जुनै मुभमा नि यसमा पनि प्रफिट चाहियो, यसमा पनि प्रफिट चाहियो, यो नि प्रफिट चाहियो, यो नि मेरै हुनु पऱ्यो होइन। नेप्सेमा छ त्यस्तो दिमाग, अब फोरेक्समा पनि त्यही दिमाग लगायो भने त फोरेक्स भनेको छोडिदिनुहोस्, हजुर कसको अगेन्स्टमा हुनुहुन्छ भन्ने कुरा हजुरले सपना पनि सोच्नुहुन्न है। तपाईँको HFT high frequency trading सेकेन्डमा बिलियन डलरको कारोबार गर्ने है, रोबोटिक सिस्टम, इलेक्ट्रोनिक सिस्टमहरू हुन्छ ब्याङ्कमा है, तिनीहरूको अगेन्स्टमा, किनभने हजुरले कमाउनु भनेको तिनीहरूको पोर्टफोलियोबाट पैसा काटेर हजुरकोमा आउनु हो कि। फोरेक्स भनेको जिरो सम गेम हो। जिरो सम भनेको एकजना हार्छ अर्कोले जित्छ, एउटा जित्नको लागि अर्को हार्नै पर्यो है, जिरो सम गेम।
JTRO 0 SUM sum। त्यस कारण हजुर कसको अगेन्स्टमा हुनुहुन्छ? अब त्यो दिमागमा ए मलाई यो मुभ पनि चाहियो, यो मुभ पनि चाहियो, त्यो सम्भव छैन है। बेकार आफ्नो जिन्दगी खाल्डोमा नहाल्नुहोस्, रियालिटी बुझ्नुहोस्। मैले रियालिटी देखाउँदैछु यहाँ हेर्नुहोस् है त। भनेपछि यहाँ टिसिप दिएर के भयो, मेरो यो एटिआर युज गरेर मेरो स्टप लस माथि भए पनि मैले टिसिप दिने बित्तिकै मैले किन भन्दाखेरि यो इन्ट्रेस्ट रेटको हप्ता भएको भएर मैले यो कुनैमा पनि धेरै रिस्क चाहिँ लिइनँ है। ठ्याक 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 अलिकति लस हुने बित्तिकै मैले ठ्याक ठ्याक बेचिदिइहालेँ है त। त्यसपछि के भयो, फेरि माथि टिसिप दियो। अब हामी यो अप क्रसै थियौँ, डाउन क्रस थिएनौँ। मेजर स्ट्रक्चर हाम्रो तपाईँको बियरिस भए पनि हामी छन् चाहिँ अप क्रसमै थियौँ र स्ट्राटेजी के भएको थियो, यहाँ फेरि टिसिप दिएर यहाँ तल आएको थियो फेरि ओटीमा, अनि यहाँ हामीले फेरि के गर्यौँ, किन्यौँ। अनि फेरि के गर्यो, अब यहाँ किनेर फेरि यहाँनिर हामीले बेच्यौँ। किन भन्दाखेरि यो अब यो किनिसकेपछि यहाँ माथि जानुपर्ने गएन, फेरि तल आयो। ल हेरौँ है त, यसमा स्मल लस, यसमा स्मल लस, यसमा लस, तिनवटा है। हजुरको त तिनवटा लस भयो भने त हजुरको त दिमागै आउट हुन्छ, सक्यो। फोरेक्स मेरो लागि होइन, फोरेक्सले मेरो लागि स्टप लस के अरे मेरो स्टप लस जहाँ बनाए त्यहीँ हान्छ। फोरेक्सले मलाई धोका दियो, फोरेक्सले मार्केटमा के अरे यो स्ट्राटेजीले कामै गर्दैन। त्यो बिगिनर, त्यो वाहियात, त्यो फोरेक्सको बारेमा एफ पनि थाहा नभएको मान्छेको दिमागमा आउने क्वेसन चाहिँ त्यो। हामीले कसरी सोध्छौँ, मन त्यही फेजबाट आएको है। फेरि अब त्यो सोच कसरी बदल्न पर्यो, ठुलो गेनको लागि सानसानो लस त मार्केटलाई दिनु पर्यो नि त। बुद्धि खोइ, सबै कुरा आफैलाई होइन। 80 रुपियाँ कमाउँछ भने 20 रुपियाँ मार्केट दिन सकिँदैन, बुद्धि है। ल हेरौँ, त्यो पछि के गर्यौँ हामीले, अब 0.02 हामीले सेल गरेको थियौँ, 0.01 चाहिँ हामीले हाफ लसमै निक्लिहाल्यौँ र एउटा चाहिँ मैले छोडिदिएको थिएँ तपाईँको फुल स्टप लसै होस् भनेर, किनभने कति नै घाटा हुने र 0.01 त हो होइन। अनि त्यसपछि छोड्दाखेरि के भयो, यो नि फुल स्टप लस हान्यो। त्यसपछि मार्केट माथि गयो, इन्ट्रेस्ट रेट आयो, तल आयो। अनि त्यसपछि के भयो हेर्नुहोस् यहाँ, अब इन्ट्रेस्ट रेट आयो, अब मार्केटले ट्रेन्ड समात्यो। यहाँनिर के भयो, रेड भनेको के भयो, 4Hमा डाउन क्रस आयो, स्ट्रक्चर वाइज पनि बेरिस, 4Hमा पनि डाउन क्रस भनिसकेपछि हामीलाई के भयो, बेस्ट भयो। अब मार्केटले ट्रेन्ड समात्यो। अनि यो सानसानो लसहरू हामीले यहाँ लियौँ। अनि त्यसपछि मार्केट ओटीमा आयो ठ्याक्कै, यहाँबाट यहाँ यो दुईवटा क्रसको बिचको आएर यो दुईवटा क्रस बिचको लो भने यो भयो, यसमा हाम्रो यो 0.62 मा आएको छ र ठ्याक्कै हामीले यहाँ जहाँ सेल गऱ्यौँ अनि त्यहाँ चाहिँ त्यहाँबाट मार्केट घटेको। अनि के गर्यौँ, सिधै यो अनि यसको प्रफिट भनेको सिधै यहाँ काहीँ पनि यो बिचमा हामीले दायाँ बायाँ, यसमा मैले अलिकति धेरै लट लिन्थेँ होला, तर मेरो यो विकली लिमिट सकिसकेको थियो। विकली लिमिट हुनुपर्छ है 15 मिनटमा गर्ने मान्छेको। जस्तै मैले नेप्सेमा क्वार्टर लिमिट भनेको एक क्वार्टरमा मैले यति पर्सेन्टभन्दा गुमाउँदिनँ भने जस्तो नेप्सेमा के अरे यो फोरेक्समा जस्तै तपाईँको अब अलिकति ठुलो एकाउन्ट छ भने 3% विकलीमा 3%भन्दा बढी गुमाउन भएन विकली लिमिट। मैले यहाँ 0.2 0.3 राख्थेँ यहाँ, मलाई त्यति स्योर थियो किनकि स्ट्रक्चर वाइज पनि बेरिस होइन। अनि डाउन क्रस आएको, मार्केटले ट्रेन्ड समात्यो भन्ने भएको थियो। तर मेरो के भयो, विकली लिमिट मेरो सकिन लागिसकेको थियो होइन, यो सर्टेन 1% मात्रै बाँकी थियो, त्यही भएर मैले 0.01 मात्रै लिएर फुल टेक प्रफिटमा हालिदिएँ मैले है। भनेपछि यहाँ के भयो, सानसानो लसहरू बेहोऱ्यौँ। अनि सिधै के गर्यौँ हामीले, अनि यत्रो मुभ अनि हामीले के गर्यौँ, पछि लियौँ, उठायौँ। त्यही यो बुद्धि कहिले छिर्छ हजुरको? हल्ला यहाँ पनि ए यो एउटा क्यान्डलमा कमाउँछ। यो मुभको लागि मैले यति मैले ट्युसन फी पे गरेँ कि पढ्दाखेरि हजुरलाई पैसा यो नलेजको लागि पैसा तिर्नुहुन्न, त्यस्तै हो यो पनि यो मुभको लागि मैले यति पैसा तिरेँ। यहाँ सानसानो लसहरू भइरहेको नि त यहाँ, किन भयो भन्दा मलाई यो मुभ चाहिएको थियो, पछि यो मुभ आए। It's not a joke के, अलिकति डिटेल होइन, अलिकति सिरियस। मलाई फलो गर्ने, डिपली फलो गर्ने मान्छेहरूले सिरियसली मनन गर्नुहोस्। मैले भनेको कुरा तिनचोटि सुन्नुहोस् है। गाइडेन्स भनेको मेरो स्ट्रेन्थ हो, मेरो गड गिफ्टेड यो मेरो स्ट्रेन्थ हो। त्यही भएर मैले बोलेको कुरा सुन्नुहोस् राम्रोसँग डिपली है। सर यहाँ त हजुरको लगातार तिनवटा यहाँ लस भयो नि त, अनि यो एउटा प्रफिटको लागि त यो तिनवटा होइन, यहाँ पाँचवटा पनि हुनसक्थ्यो। अझ जिइपीको पनि जोड्ने हो भने त तिनवटा होइन, अझ जोडिएको छ नि जिइपीमा। हेरौँ यहाँ, अब अर्को पनि छ फेरि यहाँ जिइपी पनि मैले टेस्ट त गरिराखेको छु फेरि होइन। जिइपी चाहिँ के छ भन्दाखेरि तपाईँको हेरौँ है, जहिले पनि बुझौँ है, जस्तै हाम्रो जिबिपी र युरो भनेको एउटै डिरेक्सन जाने मार्केट हो। 4Hमा एकदम गोल्डेन रुल है, यो भनेको तपाईँको गोल्डेन रुल टिपेर राख्नु होला है। ल गोल्डेन मात्र लेखेँ मैले। 4Hमा 9 र 18 को क्रस हेर्ने हो है। तपाईँको युरो युएसडीमा है, युरोमा चाहिँ तपाईँको के छ, अप क्रस छ र जिबिपी पनि के छ, अप क्रस छ भने त्यो ट्रेन्ड म्याच्योर ट्रेन्ड हो अथवा त्यो रिलायबल ट्रेन्ड हो। तर यहाँ के भइराखेको थियो भने तपाईँको युरोमा अप क्रस देखाउँथ्यो अनि फेरि जिबिपीमा के गर्थ्यो, डाउन क्रस देखाउँथ्यो है। बुझौँ है, भनेको युरो 4H को मुभिङ एभरेजले हेर्दाखेरि बुलिस बायसमा थियो भने जिबिपी बेरिस बायसमा थियो। यो भनेको हाम्रो इम्याच्योर हो, यो अनरिलायबल ट्रेन्ड हो। के हो हामीलाई थाहै छैन, किनभने इन्ट्रेस्ट रेटको हप्ता थियो, त्यस कारण हाम्रो यसरी चलिरहेको थियो मार्केट। युरो माथि जाँदाखेरि जिबिपी तल आउने, जिबिपी तल आउँदाखेरि युरो माथि जाने खालको भएको थियो है। यो भनेको हाम्रो इम्याच्योर हो, यसमा त हातै हाल्ने होइन। यो त मैले टेस्ट गर्ने, मलाई घाटा पनि भएन र मैले टेस्ट गर्न पनि पाइयो यो बेलामा है। टेस्ट गर्न चाहिँ पाइयो, पेपर ट्रेड पनि गर्न पाइयो तपाईँको। मैले यो बिचमा एउटा पेपर ट्रेड पनि गरेको छु यसमा है। त्यो पनि के अरे पेपर ट्रेडमा मैले कहाँ गरेको छु अहिले यहाँ खोज्दै आउँदा भेट्टेला, होइन भने एउटा पेपर ट्रेड मैले गरेको छु। त्यसमा अनि के छ 50%मा पार्सल प्रफिट लिएर अनि मैले बाहिर निक्लेको छु है। तपाईँको के भयो, त्यसरी टेस्ट गर्न पाइयो यस्तो कन्डिसनहरूमा। तर हाम्रो रियल कमाउने कन्डिसन भनेको के हो, युरो अप ट्रेन्ड हुँदाखेरि जिबीपी नै अप ट्रेन्ड हुनु पऱ्यो, युरो डाउन ट्रेन्ड हुँदा जिबीपी पनि डाउन ट्रेन्ड हुनु पऱ्यो है। अब यहाँनिर हेरौँ, जस्तै अब हाम्रो मन्डे कहाँ भयो, मन्डे यहाँबाट सुरु भयो हाम्रो होइन। तपाईँको सन्डे त्यो अघिल्लो हप्ताको भयो, यो हप्ताको यहाँबाट भयो है। अब यहाँ पनि तपाईँको के भयो, यहाँ पनि मैले सानसानो लसहरू युरो र यो जिबिपीमा मैले यो रिस्क डिभाइड गरेर अलिअलि मैले लसहरू दुइटैलाई टेस्ट गरेर राखेको थिएँ है। तपाईँ के गरेँ मैले यहाँ मैले 0.02 सेल गरेँ अनि मैले यो 0.01 आदि चाहिँ मैले यहीँ निक्लिदिइहालेँ, किनभने यो मार्केट यहाँ यता उल्टो फर्क्यो। अनि अर्को चाहिँ के भयो, यहाँ टुप्पोमा ठ्याक्कै स्टप लस हानेर अनि बल्ल तल आयो। यो हुन्छ, यो नर्मल केस हो यो है। जिबिपीमा पनि हेरौँ है त। जस्तै अब अनि त्यस्तै हाम्रो के भयो यहाँ तपाईँको यता कतै यो अब यहाँ बाई गरेको, बाई गर्नु पाएको छैन, के गर्यो मार्केटले फेरि, किनभने यो टिसिप दिएर यहाँ त डिस्काउन्ट जोनमा आएको थियो होइन। अनि के अरे अप्टिमल ट्रेड इन्ट्रीमा फेरि के छ, यहाँ बाई गर्न पाएको छैन, स्टप लस हानिहाल्यो। जहाँ कहाँ बाई गरेको त्यसको 15 मिनट आधी घन्टामा स्टप लस हान्यो। हेरौँ है यहाँ सानसानो लसहरू हेरौँ है त। अनि मैले के गरेँ, यसको चाहिँ मैले ठुलो क्याप्चर के अरे ठुलो यो क्याप्चर गरिनँ। मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ सेल गरेँ अनि फेरि यहाँ यो सेल गर्ने बित्तिकै मैले यसलाई यो विकली लिमिट सकिया भएर मैले क्लोज गरेर युरो एसटीमा सिफ्ट भएँ म है। नभए मैले यो सेल गरेर छोडिदिएको भए यसमा पनि प्रफिट त हुन्थ्यो, तर विकली लिमिट सकिएको थियो। विकली सकेपछि यदि जिबिपीमा नि घाटा युरोमा नि घाटा भयो भने त मेरो विकली लिमिटभन्दा त मेरो माथि क्रस भयो। त्यो भनेको त दिमागको वाहियातपन फेरि बाहिर निक्ल्यो, विकनेस। त्यो त मलाई त्यत्रो भोगेर आइसकेपछि अब फेरि मैले त्यही गल्ती त मैले दोहोऱ्याउँदिनँ, त्यही भएर मैले ट्रेड के गर्ने, यति क्लोज गरेर उता युरोमा गएँ। अब म जिबिपी छोडेर युरोमा किन गएँ, अब म हेर्नु है डिप कन्सेप्ट म भनिदिइहाल्छु। जस्तै के थियो, यहाँ डाउन क्रस थियो सुरुमा, हेर्नु यहाँ 50% पनि करेक्सन आएन, सेकेन्डमा ल ल 50% करेक्सन आयो, अनि थर्डमा के भयो 0.62 भनेको अप्टिमल ट्रेडिङ टिममा आयो, भनेको यसको मोमेन्टम बढेको यो घटेको यो सुरुमा करेक्सनै आएन, स्टिप ट्रेन्ड भयो, त्यो पछि डिस्काउन्ट जोनमा आयो, त्यो पछि के भयो डिस्काउन्ट जोन तपाईँको ल जस्तै मानौँ यो कस्तो थियो भने यहाँ डिस्काउन्ट जोन थियो होइन, त्यो पछि के भयो डिस्काउन्ट जोन यहाँ थियो, अझ माथि आएर अनि बल्ल तल जान खोज्दैछ, भनेपछि के छ यसको डाउन जाने मोमेन्टम घटिराखेको देखिएको थियो। त्यस कारण मैले जिबिपी यहाँ लिएको भए पनि मैले यो 1:3 प्रफिट लिन मिल्थेन, यसमा आउँथेन, यो अलिकति तलै हुन्थ्यो प्रफिट। तर युरोमा आयो, किन भन्दा युरोमा चाहिँ के थियो भर्खर फ्रेस स्टार्ट हुँदै थियो डाउन ट्रेन्ड है। राम्रोसँग बुझौँ है। जस्तै युरोमा के थियो, ए होइन यहाँ अप क्रस थियो, ठ्याक्कै डाउन ट्रेन्ड भनेको फ्रेस फर्स्ट पोइन्ट थियो यो हाम्रो एकै दिनको है। यो थर्सडे हेर्नु, यहाँ मुनि हेर्नु, यो थर्सडे भयो, अनि यता यो जिबिपीको नि हाम्रो यो कुन भयो तपाईँको यो वेनसडे थर्सडे भयो है, यो एउटै टाइमको। तर के थियो यहाँ जिबिपी चाहिँ पहिल्यैबाट डाउन क्रस भएर मोमेन्टम लुज गरिसकेको थियो, युरो भर्खर फ्रेस ट्रेन्ड थियो, त्यही भएर झर्दाखेरि हेर्नुहोस् त यहाँ होइन जिबिपी यति झरेको थियो भने त्यो पोइन्ट थर्सडेबाट युरो एसटी कति झऱ्यो हेर्नुहोस् त यहाँ मोमेन्टम। त्यो बुझ्नु पऱ्यो क्या मार्केटमा यस्ता मोमेन्टमहरू नबुझिकन त्यत्तिकै स्ट्राटेजी मात्र लगाएर केही पनि हुँदैन, मैले भनिहालेँ है। फेरि मैले यो के छ भइसकेपछि देखाएको छैन यहाँ, मैले फेरि हेर्नुहोस् है यहाँ मैले यो लिएको ट्रेड त्यो बेलामा सोचेको कुरा अहिले गरिराखेको छु कि, अहिले सुन्दा त पर्फेक्ट सुनिन्छ नि त। अनि ओहो के अरे अनि यो कुरा लिइसकेको प्र्याक्टिकल्ली मैले फेस गरेर लिएर सुनाएको भएर चाहिँ यो के छ रिलायबल सुनिराखेको छ। फेरि मान्छेले त के हुन्छ यो कता लियो के लियो उसले देखाउँदैन, अनि यत्तिकै मन परी मार्केटले त्यो भइसकेपछि उनी उसले त्यो एक्जाम्पल दिएर हुन्छ कि, त्यसरी काम गर्दैन। त्यो बेलामा के सोच्नु भएको थियो त्यो कुरा राख्न सक्नु पऱ्यो। त्यसको लागि प्रुफ भने के भयो, यी एक्जिक्युसन मार्कहरू भयो ए मैले युरो यहाँ बेचेर यहाँ सर्ट सेल गरेर यहाँ बाई गरेँ होइन। जिपी चाहिँ मैले के गरेँ, त्यही टाइममा मैले यहाँ सर्ट सेल गरेको थिएँ, तर मैले त्यो इन्स्ट्यान्टमा निक्लिदिइहालेँ किनभने मोमेन्टम पनि लुज भयो, उता युरोमा पोटेन्सियल देखेँ, म युरोमा सिफ्ट भएँ। कुरा बुझौँ है राम्रोसँग है। यहाँ 1:3 आउँथेन, युरोमा हाम्रो सजिलै 1:3 आयो। अनि त्यसरी अब हाम्रो के भयो त है, अहिलेसम्म हामीले तपाईँलाई मैले देखाउन थालेको 2 हप्ता भयो, 2 हप्ताको रिजल्ट मैले के भयो त हेरौँ यहाँ। 2 हप्ताको रिजल्टमा हाम्रो के भयो, प्लस 9.10% छ। यो सुरुमा यो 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 माथि गएको थियो, अनि त्यो सानसानो लसहरू भनेको यो है, जिपीमा लस भएको थियो, युरोमा लस भयो, सानसानो लस भएर अनि फेरि के छ, युरोको त लास्टको 1:3 ले फेरि के छ यसलाई अप देखाएको छ, अप ट्रेन्ड लान खोजेको छ। ओ यो हो सेयर मार्केट भनेको, के अरे यो फोरेक्स मार्केट भनेको अथवा सेयर मार्केट जुनै पनि भन्नुहोस् है। तपाईँको कस्तो हुन्छ भने तपाईँको हजुरको ग्राफ यस्तो पोर्टफोलियोमा है, यस्तो ग्राफ त कामै छैन, यसले लसै ह्यान्डल गर्न सक्दैन। हजुरको यदि यस्तो ग्राफ छ भने हजुरको लसको प्लेट आउँदैछ, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यो पहिला ठुलो कुरो है। यो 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 दुईवटा हुन्छ तपाईँको, जस्तै प्रफिटेबलको यो एउटा चाहिँ तपाईँको बिगिनर यो लकवाला प्रफिटेबल भयो, लसै नभइकन माथि जाने। यो एउटा चाहिँ के भयो, यो म्याच्योर्ड प्रफिटेबल भयो। अब अर्को भनेको चाहिँ यस्तो खालको लस हुन्छ, अनि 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 अर्को लस भनेको यस्तो हुन्छ। यो भनेको बिगिनर, यो वाइया त्यो उसलाई कति रिस्क लिन थाहा छैन। यो चाहिँ के छ, रिस्क त म्यानेज गर्न आउँछ, सबै कुरा ठिक छ, तर उसको नलेजै पुगेको छैन, मार्केटले कसरी काम गर्छ थाहै छैन। त्यही भएर कहिले प्रफिट पनि हुन्छ, फेरि लस हुँदा धेरै हुन्छ, प्रफिट हुँदा थोरै हुन्छ है। तपाईँ कुन फेजमा हुनुहुन्छ? फर्स्ट भनेको यो वाइयात होइन, बिगिनरवाला फेज, वाइयातै भन्नाले अब त्यो मैले होच्याएको त होइन, किनभने सबै मनी यही फेजबाट आएको हो। यो भनेको बिगिनरवाला फेज भयो, अनि यो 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 भनेको के भयो तपाईँको इन्टरमिडिएटवाला फेज है। यो 2 नम्बर लेखेको मैले यो तपाईँको यो के अरे यो रिस्कहरू पनि म्यानेज चाहिँ छ, तर मार्केटले कसरी काम गर्छ थाहा पाउन सक्नुभएको छैन। अनि तेस्रो फेज आउँछ कि यो, अनि तपाईँको यो भनेको थर्ड फेज हो, थर्ड अथवा तपाईँको फर्स्ट। कोही कोही चाहिँ के हुन्छ, सुरु गर्न पाएको छैन, प्रफिटमा गइदिइहाल्छ कि। यहाँ राम्रोसँग बुझौँ है, यो यस्ता गोल्डन कुराहरूले लिन सक्नु भएन भने काम छैन है। मजाले मजाले डिटेलमा मैले एकदम डिटेलमा भनिदिइराखेको छु। अनि के हुन्छ, अनि उसले यो फेज पार गरिसकेपछि उसको एकचोटि यस्तो मजाले प्रफिट आउँछ कि ऊ लसमै जाँदैन क्या। 8वटा 9वटा 10वटासम्म लगातार मिल्छ। मैले एकचोटि 9वटा मिलेको देखाएको थिएँ नि अगाडि होइन, त्यो मिल्छ, विनिङ स्ट्रिकमा जान्छ। अनि ऊ के छ, ए अनि उसले आफूले आफूलाई भगवान् सम्झिन्छ। अनि के छ फेरि, अनि फर्स्टमा आइदिन्छ, किनभने अब रिस्क बढाउँदै जान्छ। अनि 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 एकचोटि लस भइसकेपछि फेरि जहाँको त्यहीँ है। यो थर्ड र फर्स्ट, कि फर्स्टमा बिगिनर लक लाग्छ उसलाई कि थर्ड फेजमा आउँछ यस्तो कुरा है। अनि लास्टमा बल्ल आउने भनेको फोर्थ फेज भनेको यो हो, जसले यस्तो खालको यो मैले माइएफएक्स बुक है, मैले यो भनेको थिएँ नि यो कहाँबाट यो ग्राफहरू निकाल्नु भएको छ, माइएफएक्स बुकबाट है यो है। अनि तपाईँको जसले यो फोर्थ नम्बरको ग्राफको पोर्टफोलियो बनाउन सक्यो त्यो मान्छे बल्ल क्यापेबल भयो, बल्ल त्यसले यो डेटा लिएर जहाँ गए पनि उसलाई इन्भेस्टर गर्ने पनि फालाफाल होइन। उसले आफ्नो यो अब यो सर्टेन यो अलिकति टाइम चाहिँ हुनुपर्छ, जस्तै 15 मिनट लिएको छ भने एटलिस्ट 6 महिना 1 वर्षको डेटा चाहिँ हुनु पऱ्यो यस्तो खालको ग्राफको है त। कुनै बेलामा फेरि यस्तो पनि आउँछ, नआउने होइन, तपाईँको यसरी लस पनि आएर यो प्रिभियस होइन, यो प्रिभियस लसभन्दा मुनि पनि आउँछ, तर फेरि के गर्छ ऊ, फेरि उठेर माथि जान्छ कि। फेरि एक्ज्याक्ट यस्तै ग्राफ हुनु पऱ्यो भन्ने होइन, फेरि जस उसको ग्राफ चाहिँ के छ, तलमाथि गरेर ठ्याक्कै यो सेकेन्ड फेजको उल्टो हुन्छ, उसको तलमाथि गरेको छ तर ओभरअल अप ट्रेन्डमै छ, माथि नै गएको छ पोर्टफोलियो ग्राफ है। यो हो रियालिटी। फोर्थ फेजमा आउनु पर्छ तपाईँ, फर्स्ट फेजमा काम छैन, थर्ड फेज त झन् यो थर्ड फेजले मान्छेलाई बौला बनाउँछ, म हिरो हो, म भगवान हो बनाउँछ थर्ड फेजले है। सेकेन्ड फेजमा चाहिँ म सक्दिनँ क्या हो, जति गरे नि हुँदैन, साइकोलोजी ठिक गरेँ, रिस्क म्यानेज ठिक गरेँ, तर पनि कमाउनु सकिनँ, म त छोडिदिउँ क्या भन्ने चाहिँ सेकेन्ड फेजमा हो। थर्ड फेजमा ऊ भगवान सोध्छ अनि पछारिन्छ, अनि बल्ल फोर्थ फेज स्टार्ट हुन्छ उसको। अब यतिको लागि कसैलाई यो फर्स्ट फेज 1 वर्ष लाग्छ, सेकेन्ड फेज 2 वर्ष, थर्ड फेज 3 वर्ष र फोर्थ फेज 4 वर्षमा कम्प्लिट हुन्छ। कसैले फर्स्ट र सेकेन्ड 1 वर्षमै कम्प्लिट गरेर थर्ड र फोर्थ गरेर 2 वर्षमै कम्प्लिट हुन्छ। कोही चाहिँ फर्स्ट फेज चाहिँ 2 वर्ष लगाइन्छ, सेकेन्ड फेजमा 2 वर्ष लगाइन्छ, यसरी तपाईँको 4 दुना 8 वर्ष लगाइदिन्छ कसैले। अब यो हजुरमा कति छिटो रियलाइज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ कुराहरू है। यो कारणले हाम्रो के भयो, अहिलेसम्मको हाम्रो गेन भनेको 9.10% छ है, एकदम रियालिटी हेर्नुहोस् है। अनि तपाईँको अब यहाँनिर मैले यो अर्को पनि राखेको छु, यो भनेको के भयो, यो विक चाहिँ हामीलाई के छ -2.89% भयो, किनभने सानो सानो लसहरू धेरै लियौँ अनि लास्टमा चाहिँ त्यो हामीले धेरै रिस्क लिने बेलामा चाहिँ विकली लिमिट सकेको भएर धेरै रिस्क लिन पाएनौँ, त्यस कारण के भयो अलिकति हामीलाई लस भयो। र ओभरअल चाहिँ हामी यो महिना के छ, यो महिना भनेको 2 हप्ताको है, 2 हप्तामा चाहिँ हामी के छौँ 9.87। मेरो गोल भनेको तपाईँको मन्थली 10 देखि 15% मात्र मैले होल्ड गर्न सकेँ भने है, यो सबैको गोल यही हुनुपर्छ, 10 देखि 15% मात्र कन्सिस्टेन्टली मन्थली होल्ड गर्न सक्नुभयो भने हजुर खतरा। सर हजुर 2 हप्तामा 9% गेन गर्न सक्नुभयो त, अब अर्को हप्ता फुल प्रफिट हुन्छ भने कसैलाई थाहा छ, लुजिङ स्टिक पनि आउन सक्छ त। त्यही भएर मन्थमा चाहिँ के छ 10 to 15% चाहिँ होल्ड गर्न सक्नु पर्यो त्यो मान्छेले, बल्ल त्यो मान्छे खतरा ट्रेडर हो है। ल यति भन्दै अब आज अलिकति लामो भयो होला भिडियो, मैले यति भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। राम्रोसँग हेर्नुहोस्, मैले हप्तैपछि यसरी मैले हजुरको लागि यो टेस्ट गरेर यो स्ट्राटेजीलाई टेस्ट गरेर स्ट्राटेजीको प्रमाण मैले हजुरको अगाडि यसरी लाइभै राखिदिइराखेको छु। मजाले यसलाई गएर काम गर्नुहोस्, बायस र सिस्टमहरू छुट्याउनुहोस्, काम गर्नुहोस्, मैले भनेको अनुसार फलो गर्नुहोस्। र दिमाग आफैले लाउने हो, आफैले दुःख गर्ने, आफैले दुःख गरेर कमाउन सिक्नुहोस्। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।